नमस्ते फेसबुक पेज र टेक्निकल अर्घाखाँची युट्युब च्यानल मार्फत एकैसाथ मेरो फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूको लागि म चाहिँ आज इन्डो नेपाल रेमिटान्स कसरी गर्ने भन्ने विषयमा हजुरहरूमा चाहिँ सानो भिडियो लिएर उपस्थित भएको छु र तपाईहरूलाई स्वागत छ। मेरो च्यानल हजुरलाई राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल। र म तपाईलाई इन्डो नेपाल मनी रेमिटान्स कसरी गर्न सकिन्छ भन्ने विषयमा बताउन गइरहेको छु। तपाईले सबसे पहिले त प्रगति अनलाइन सर्भिसेसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसैलाई गएर इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले यसलाई अलरेडी इन्स्टल गरिसकेका छौँ। तपाईँ चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र हामीले यसलाई ओपन गरेका छौँ। र अगर तपाईँ नयाँ कस्टमर हुनुहुन्छ, नयाँ युजर चाहिँ हुनुहुन्छ भने यहाँ चाहिँ नेम हाल्नुपर्ने हुन्छ अनि यहाँ गएर चाहिँ इमेल आइडी हाल्नुपर्ने हुन्छ तपाईँले। अनि त्यसै गरिकन हामीले इमेल आइडी हालिसके पछाडि र यो यसरी चाहिँ गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ नम्बर हाल्नुपर्ने हुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँले माथि राख्नुभएको पासवर्ड चाहिँ हाल्नुपर्छ। अनि तपाईँले आधार कार्डमा भएको, जो तपाईँसँग आधार कार्ड छ त्यसमा भएको एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब तपाईँले चाहिँ सिटीको नाम चुज गर्न सक्नुहुन्छ। अनि तपाईँले गएर यहाँ स्टेट चाहिँ हाल्नुपर्ने हुन्छ। एमपी भए मध्य प्रदेश हाल्नुहोस्, मध्य प्रदेश हाल्नुहोस् र यो यसरी चाहिँ गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ नम्बर हाल्नुपर्ने हुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँले माथि राख्नुभएको पासवर्ड चाहिँ हाल्नुपर्छ। अनि तपाईँले आधार कार्डमा भएको, जो तपाईँसँग आधार कार्ड छ त्यसमा भएको एड्रेस चाहिँ हाल्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब तपाईँले चाहिँ सिटीको नाम चुज गर्न सक्नुहुन्छ। अनि तपाईँले गएर यहाँ स्टेट चाहिँ हाल्नुपर्ने हुन्छ। एमपी भए मध्य प्रदेश हाल्नुहोस्, मध्य गर्नेछ, फिट गर्नेछ। अनि रेजिस्टर नाउमा गइसके पछाडि तपाईँले जानुपर्ने हुन्छ, रेजिस्टर गर्नुपर्ने हुन्छ। अनि मैले पहिले नै आइडी बनाइसकेको छु, अनि त्यसैले मैले यहाँ आफ्नो आइडी हाल्दैछु। अनि तपाईँले यहाँ चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ।
झाडु झाडु।
अनि यो लगइन सक्सेसफुल हुन्छ। अनि तपाईँले लगइन गरिसके पछाडि इन्डो नेपाल रेमिटान्स, नेपालमा पैसा पठाउनु चाहिँ इन्डो नेपाल रेमिटान्समा जानुपर्ने हुन्छ। यो इन्डो नेपाल रेमिटान्समा जानको लागि सबैभन्दा पहिले तपाईँले चाहिँ आफ्नो आइडी वहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। आइडी क्रिएट गर्नुपर्ने हुन्छ। आइडी क्रिएट गर्नको लागि तपाईँले चाहिँ दिएको हेल्पलाइन नम्बर अथवा प्रगति अनलाइनलाई फोन लगाएर तपाईँले आधार कार्ड, प्यान कार्ड अथवा प्रगति अनलाइनले दिएको डकुमेन्टको आधारमा चाहिँ तपाईँले पैसा ट्रान्सफर, अनि तपाईँले त्यसै गरिकन मोबाइल रिचार्जहरू पनि गर्न सक्नुहुनेछ। जस्तो हामीलाई नेपालको प्रिपेड मोबाइल टेट र सबै प्रकारका सेवाहरू तपाईँले यसबाट लिन सक्नुहुनेछ। जस्तो मसँग अहिले रेमिटान्स वालेट पनि छैन र वालेट ब्यालेन्स पनि छैन, दुवै छैन। यसरी चाहिँ